रवि लामिछाने छुट्ने निश्चित भएपछि जनताहरू खुसी, धेरै जनताहरू र उहाँका समर्थकहरू पोखरामा अहिले भिडभाड लागिरहेको छ। वकिलहरूको पनि रवि लामिछानेलाई छुटाउनको लागि पोखरामा एकदमै ओहिरो लागिरहेको देखिएको छ दर्शकहरू। र नेपालका कान्छा न्यायाधीश छितिज राईले रवि लामिछानेको लागि 100मा 1% थपेर 101% न्याय दिलाएको नेपाली जनतालाई भान भएको छ। खुसीले नेपाली जनताको र रवि समर्थकको सीमै नरहेपछि पोखरा गुन्जयमान भइरहेको छ। लगभग नेपालका धेरै जिल्लामा रवि लामिछानेलाई सहकारी ठगीको नाममा घुमाएको आक्रोश रविले बाहिर आइसकेपछि आफ्नो शक्ति देखाउने नै छन्। रवि सहित नेपालका स्वतन्त्र युवाहरू सबै एक हुनै पर्ने नेपाली राजनीतिले औँल्याइसकेको आम जनमानसले बुझिसकेका छन्। दर्शकहरू आफ्ना सक्कली ठगहरूलाई लुकाएर बचाएको स्पष्ट देखिएको छ। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, स्वदेश विदेश, आफ्नो ठाउँ र ठेगाना र नाम लेख्न पनि नभुल्नुहोला र तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आउनुहोस्, रासोपाका सभापति रवि लामिछानेको विषयमा आज एक्सक्लुसिभ भिडियो लिएर आएको छु। ढिलो नगरिकन विषयवस्तुतर्फ लागौँ। Let's go. दर्शकहरू, धेरै दिनदेखि लगभग 2-3 महिनासम्म नेपालका हरेक जिल्ला जिल्लामा घुमाइयो जुन रासोपाका सभापति रवि लामिछानेलाई उहाँले स्पष्ट भन्नुभएको छ कि खाँदै नखाएको विष मलाई लगाइयो, जीवी राईका प्रश्नहरूको उत्तर मैले कसरी दिने र राजनीतिक प्रतिशोध साधेर स्वतन्त्र युवाहरूलाई र केही गर्छु भन्ने युवाहरूलाई देशबाट लखेड्ने नियत स्पष्ट जनताले बुझिसकेका छन् भनेर उहाँकै मुखबाट पनि आइसकेको छ यो वचन र जनताले पनि स्पष्ट बुझिसक्नु भएको छ। अब रवि लामिछाने छुट्ने निश्चित भएपछि नेपाली जनताहरूमा खुसी छाइरहेको छ र पोखरामा धेरै वकिलहरूको पनि ओहिरो लागिरहेको देखिन्छ। उहाँका समर्थक र स्वच्छ देशभक्त र सच्चा नागरिकहरू उहाँको आन्दोलनदेखि लिएर सपोर्टदेखि लिएर हडतालदेखि लिएर अब सम्मानको लागि पोखरामा भिडभाडको साथसाथै गुन्जयमान पोखरा भइरहेको देखिन्छ। दर्शकहरू, उहाँलाई खाँदै नखाएको विष लगाएर नेपालका हरेक सहकारीमा घुमाइएको देखिन्छ। रातारात होस् या बिमारी भएको बेला होस्, जसरी भए पनि उहाँलाई तडपाएर, उहाँलाई मानव अधिकार हनन गरेर प्रतिशोध साधेको स्पष्ट देखिसकेको छ। जति घुमाए पनि, जति कस्टडीमा राखे पनि, जति हिरासतमा राखे पनि उहाँलाई आजसम्म एउटा पनि प्रमाण भेटाउन सक्नु भएन। अहिले प्रमाण ल्याइदिउँ, पछि प्रमाण ल्याइदिउँ, भोलि ल्याइदिउँ, यो प्रमाण ल्याइदिउँ, ऊ प्रमाण ल्याइदिउँ भन्दै कुरिलिनेहरू आज कान बुझो हालेर बसिसक्नुपर्ने अवस्था आइसकेको छ। दर्शकहरू, अब तपाईँ हामीले स्पष्टका साथ बुझ्नुपर्छ कि केही गर्छौँ भनेर लागिरहेका युवामाथि प्रहार भइरहेको छ, प्रतिशोध भइरहेको छ, प्रतिशोध साधिरहेका छन् र यी बुढाखाडा पुराना चोर, दलाल, भ्रष्टाचारी यी कुलङ्गारहरूले देश बिगारिसकेको तपाईँ हामीले बुझिसकेका छौँ। अब यी कुलङ्गारलाई पत्ता साफ गर्नको लागि तपाईँ हामीले भोट चेन्ज गर्नै पर्छ, गर्नै पर्छ र राम्रा र स्वतन्त्र व्यक्तिहरूलाई अगाडि ल्याउनै पर्छ। हुँदै नभएको आफ्ना सक्कली ठगहरूलाई लुकाएर रासपाका सभापति रवि लामिछानेलाई यो केस ऊ केस यो केस ऊ केस भन्दै केसै केस राजनीतिमा प्रवेश गरिसकेको दिनदेखि अहिलेसम्म सुख दिएका छैनन्। यसरी बालेन शाहलाई पनि सुख दिएका छैनन्, ज्ञानेन्द्र शाहीलाई पनि सुख दिएका छैनन्। कति ज्यान मार्नको लागि उहाँलाई हरेक ठाउँ ठाउँमा आक्रमण गरियो। यता धरानमा हर्क साम्पाङलाई सुख दिएका छैनन्, गोपाल हमाललाई सुख दिएका छैनन्, दुर्गा प्रसाईलाई सुख दिएका छैनन्। जुन नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईलाई पटक पटक जेल हालिरहेका छन्। अहिले भीम रावललाई पनि पार्टीबाट निष्कासन गरिसके। यो केपी ओलीको यो राणा शासनभन्दा बढीको यो कोलोनाइजेसन निरङ्कुश शासन हो। यो गठबन्धन होइन, ठगबन्धनको सरकारलाई अब परास्त गर्नुको लागि तपाईँ हामी जस्ता स्वतन्त्र युवाहरू एकजुट हुनैपर्छ र यिनीहरूको 84 नकटाएसम्म हुँदै हुँदैन। मिसन 84 रासपाको र स्वतन्त्रको लगायत यिनीहरूलाई 84 कटाउनुपर्छ र पत्ता साफ गरेर यिनीहरूलाई यिनीहरूको 7 पुस्तासम्मको कमाएको आजसम्म मोज मस्ती गरेको देखाउन पर्छ। यिनीहरूलाई जुम्ला हुम्लामा लगेर ढुङ्गा मुढा बोकाउनु पर्छ, त्यहाँ डाँडा डाँडामा लखड्न पर्छ। यदि भाग्न खोज्छन् भने पछाडिबाट ढुङ्गा लोटाउनु पर्छ, डिङ्गालाई छुडो हान्नुपर्छ दर्शकहरू। र यिनीहरूको सारा सम्पत्ति आजसम्म कपुत सम्पत्ति कमाएको यो देश विदेशमा कहाँ छ? यिनीको इष्टमित्र सम्धि सम्धिनी ज्वाइँ छोरै कसले चलाएको छ? 7 पुस्तासम्म छोड्नु हुँदैन। यो आवाज सबैले बुझ्नुहुनेछ, यो आवाज सबैले बोल्नुपर्नेछ र यो आवाजलाई सबैले समर्थन गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। तपाईँ आर्थिक, भौतिक, नैतिक जताबाट हुनुहुन्छ, पत्रकारिता होस्, शिक्षा क्षेत्र जताबाट भए पनि अब स्वतन्त्रहरूलाई र यो भ्रष्टाचारको जरो उखेल्न जागरुक हुनुपर्नेछ, जुर्मुराउनु पर्नेछ र सचेत हुनै पर्नेछ। अब रवि दाई बाहिर आउनुभयो भने यिनीहरूलाई ठाउँको ठाउँ, अब त्यो पहिला गृहमन्त्री हुनुभयो, तपाईँले केही मूल्य चुकाउनु भयो, अब नचुकाउनु होला। अब चाहिँ यिनीहरूका केस भटाभट निकाल्ने हो, हरेक काण्ड काण्ड, वाइट बडी काण्ड, यो सुन काण्ड, गिरिबन्धु काण्ड, शरणार्थी काण्ड, हरेक कति काण्डै काण्ड छन्। यी सब काण्ड एक एक जसरी तपाईँलाई नेपालका हरेक जिल्ला जिल्लामा, हरेक सहकारी सहकारीमा एक एक व्यक्तिसँग, एक एक सहकारी पीडितसँग, एक एक सहकारीमा, एक एक जिल्लामा तपाईँलाई घुमाइयो र केलाइयो, त्यसरी यिनीहरूलाई त चाल्नामा हालेर यिनीहरूको केस चाल्न पर्छ एक एक प्रत्येक पालमा। अनि कहाँ कसरी भेटिन्छ यिनीहरूलाई तान्यो भने, एक लहर तान्यो भने पहर तानेर पुरा 7 पुस्तासम्म यिनीहरूलाई जाग्नुपर्छ, हाल्नुपर्छ। र रविका समर्थकहरू पनि अहिले रमाइरहेका छन्। विशेष धन्यवाद दिनैपर्छ हामीले नेपालका कान्छा न्यायाधीश क्षितिज राईलाई। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियोहरू तपाईँले पाइरहनुहुनेछ, जुन देश भ्रष्टाचार अन्याय अतिथि विरुद्धको बारेमा मेरा यस्तै भिडियोहरू आइरहन्छन् दर्शकहरू। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। ठिक लाग्छ ठिक दिनुहोला, बेठिक लाग्छ बेठिक दिनुहोला। सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला र भिडियोलाई भने अनिवार्य सेयर गर्नुहोला। 101 ग्रुपमा 101 व्यक्तिमा सेयर गर्नुहोला। यो आवाज सेयर गर्नुपर्छ, यो आवाज अगाडि बढ्नुपर्छ, यो आवाज बोल्नुपर्छ दर्शकहरू। यति भन्दै गर्दा विरोधीहरूलाई नराम्रो लाग्ला, लागोस् नराम्रो, विरोधीहरूको त विरोध गर्ने कामै नै हो। हामी अगाडि बढ्नुपर्छ। यस्ता राम्रा व्यक्ति, स्वतन्त्र व्यक्ति कसैको धाक धम्कीमा विरोधमा नअल्झिनुहोला, अगाडि बढ्नुहोला। बढिरहने हो, बढिरहन्छौँ, बढिरहनुपर्छ, बढिरहनुपर्छ दर्शकहरू। र यिनीहरूको पत्ता साफ गर्नै पर्छ। अब रवि लामिछाने बाहिर आउनुहुन्छ र तपाईँको सबैको मुखमा हाँसो हुनेछ भन्दै दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।